अनि लाखे कति धेरै अग्लो हो के? जोगी चाहिँ ठिकै ठिकै रहेछ। लाखेको घन्टी हो के? कति राम्रो झ्याल रहेछ क्या। देउराली नेवा खल रूपा 5 कास्की। हेलो गाइज, नमस्ते। तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। आज भाइटिकाको दिन हो। अनि तिहारको सबैलाई धेरै धेरै शुभकामना। सबैको तिहार राम्रै भयो होला। नेवारहरूको चाहिँ भोलि हो, हामीहरूको चाहिँ भोलि हो। आज यहाँ नयाँ वर्ष न्यू भिन्तिना 1140 हो। यो नेवारहरूको नयाँ वर्ष सुरुवात भएको छ 1140। यहाँ नयाँ वर्षको लागि यहाँ र्याली पनि छ पोखरामा। म त्यो र्यालीको बारेमा पनि तपाईँहरूलाई देखाउँछु। अनि आज मेरो दिदी आउँदै हुनुहुन्छ काठमाडौँबाट। म एयरपोर्टसम्म लिन पनि जान्छु दिदीलाई। यहाँ दिदीलाई लिन पनि भयो, र्यालीमा पनि भयो, एकछिन डबल काम भयो आज। अब सबैजनाको टिका अब सुरु हुन लागेको छ होला। कति 10 बज्यो, अहिले ठ्याक्कै 10 बजेको छ। अब कति 11:45मा छ कि कतिमा छ टिका। अब सबै टिकाको तर्खरमा होला। हामी नेवारहरू चाहिँ सडकमा छौँ अहिले यति बेला चाहिँ। नयाँ वर्षको शुभकामना आदान प्रदान त्यसकै र्याली छ आज। हाम्रो टिका चाहिँ भोलि छ। ल न्यु रोड पनि एकदम सुनसान छ हेर्नु त, पुरै खाली छ। नेपालभन्दा जस्तो जस्तै भएको छ। यो हाम्रै देउरालीको लाखै लाएको छ है, कति ठुलो छ लाखै पनि। देउराली नेवा खल रूपा 5 कास्की, नेपाल संवत् 1140। अनि लाखे कति धेरै अग्लो हो के? लाखेको घन्टी हो के? ल म अब यो नेवारहरूको कार्यक्रमबाट चाहिँ निस्किएँ। अब म एयरपोर्ट जान्छु।
एयरपोर्टमा दिदी आइपुग्ने बेला भयो। एयरपोर्ट गएर दिदीलाई लिएर हामी घर फर्किन्छौँ। अनि आजको ब्लग पनि यतिमै सकिन्छ। हामी एयरपोर्ट आइपुग्न लाग्यो, पोखरा एयरपोर्ट। दिदी झरिसक्नु भएछ। मान्छे लिन हो। यहाँ दिदी आइसक्नु भएको छ हाम्रो। यो हो पोखरा विमानस्थल। हामी विमानस्थलमा आइसक्यौँ। दिदी पनि आइसक्नु भयो। अब यहाँबाट फर्किन्छौँ हामी।
भाइटिकाको लागि।
हामी एयरपोर्टबाट फर्क्यौँ। अब आजको मेरो भिडियो यति नै। तपाईँहरूलाई मन पर्यो भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।